नमस्ते साथीहरू, फेसबुक लाइभको यो 31औं अंक, निरन्तर आइतबारीय साँझको 31औं अंक हो यो। यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। हामीले रेगुलर फेसबुक लाइभ आइतबार गर्न थालेको 31 अंक हो आज। हामी जनतासँग अस्पताल अभियानमा छौँ। यो अभियानले अस्पताल आउन नसक्दा, अस्पताल आउन नपर्दा अथवा जनचेतनाको माध्यमबाट स्वास्थ्य सम्बन्धी साझा सवालहरूलाई घर घरमा, टोल टोलमा, समाज समाजमा कसरी पुर्याउने भनेर काम गर्छ। यसका विभिन्न मोडालिटीहरू छन्। हामीले जनतासँग अस्पताल भनेर स्वास्थ्य शिविरहरू गरेका छौँ। हामीले समुदायसँग स्वास्थ्य कार्यक्रमहरू गरेका छौँ। त्यस्तै विभिन्न पब्लिक सवालहरूको बारेमा अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ। स्वास्थ्य सम्बन्धी वक्तित्व कला हाजिर जवाफ गर्ने गर्छौँ र जनतालाई जसरी हुन्छ स्वास्थ्य र शिक्षालाई जोड्ने कुरालाई चाहिँ ग्राउन्ड लेभलमा, ग्रास रुट लेभलमा लैजाने प्रयास गर्छौँ। आज हाम्रो विषय फेरि एउटा सान्दर्भिक विषय छ। त्यो विषय हो वायुप्रदुषण, स्वास्थ्य समस्या र यसमा हामीले गर्न सक्ने समाधानको बारेमा। वायुप्रदुषण अथवा एयर पोल्युसन, हेल्थ हेजार्ड, त्यसले स्वास्थ्यमा पार्न सक्ने समस्या र समाधानको बारेमा। साथीहरूलाई फेरि एकचोटि नमस्कार भन्न चाहन्छु। साथीहरू जोडिँदै हुनुहुन्छ। मेरो रेगुलर साथीहरू कुँवर नारायण, गोविन्द नेपाल, गणेश दवाडी आइसक्नु भएको छ। धेरै साथीहरू जोडिँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। मङ्गल सिंह प्रजा भाइ आइसक्नु भएको छ, सञ्जय बन्जारा। आज पनि हाम्रो लाइभमा आकर्षक पुरस्कारको व्यवस्था छ। मैले यो वायु प्रदूषणको बारेमा बताउँदै गर्दा र यसको समाधानको बारेमा, समस्याको बारेमा कुरा गर्दै गर्दा मैले केही शब्द, वर्डहरू, किवर्डहरू राख्नेछु। त्यही भित्रबाट म प्रश्न सोध्नेछु र प्रश्न सोधेपछि 10 मिनट यहाँहरूले मल्टिपल धेरै पटकसम्म आफ्नो कमेन्ट पनि लेख्न सक्नुहुन्छ, एन्सर लेख्न सक्नुहुन्छ र विजेतालाई हामी पुरस्कृत गर्नेछौँ। अघिल्लो पटकको विजेताको त्यो पुरस्कारमा हाम्रो के नाम थियो हाम्रो साथीको, मार्टिनजीको थोरै समस्या भएको छ। म यो लाइभ पछि उहाँसँग, उहाँले मलाई म्यासेज गर्नुभएको छ, त्यो म समाधान गर्नेछु। यसरी आजको टपिकसँग सुहाउँदो हल्का समस्या, रुगा, हल्का सास नली खुम्चे जस्तो, अलिअलि छाती बजेको जस्तो, साइडमा तातो हल्का मन्द तातो पानी, अनि परिहाल्यो भने नाक पुछ्नको लागि टिस्यु। योबाट पनि हामी बुझ्न सक्छौँ कि हामी अहिले कुन समस्याबाट गुज्रिरहेका छौँ। 3 दिनदेखि भरतपुरको फ्लाइट भएको छैन, आज फ्लाइट भयो, 3 दिनदेखि भएको थिएन। आकाश धुम्म छ, एकदम बिमार आकाश छ। यदि एयर ट्राफिकमा हामीले बुझ्यौँ भने उहाँहरूले भिजिबिलिटी एयरपोर्ट देखिँदैन, तल उज्यालो देखेर हुँदैन, माथिबाट देखिन भन्नुहुन्छ। घरबाट निस्कियौँ भने आँखा पोल्न थाल्छ, नाक पोल्न थाल्छ, मुख सुक्खा लाग्न थाल्छ, त्यसपछि गएर घाँटीमा इरिटेसनहरू हुन थाल्छ। कतिपयको त छाती बजेर दुःख पाएरै अस्पताल आउनुपर्ने अवस्था छ। यो सबै अहिलेको वायुप्रदुषणको प्रभाव हो। आज कुरा गरौँ वायुप्रदुषण के हो, कसरी हुन्छ, यसका मार्करहरू, सूचकहरू के हुन्, हामीले के होसियारी लिन सक्छौँ। साथीहरूलाई फेरि स्वागत छ। अधिकारी विश्व, राजु ब्रो, कोशनाथ घिमिरे, मुकुन्द प्रसाद अधिकारी, बसन्त केसी आइसक्नु भएको छ। र म साथीहरू मार्फत आजको यो सन्देशलाई, फेसबुक लाइभलाई सेयर गरिदिन, यो विषयलाई बढीभन्दा बढी जनमानसमा पुर्याउन र अहिलेको यो एयर पोल्युसन, तुवालो, नराम्रो वातावरणबाट प्रिकसनको बारेमा केही न केही योगदान दिनका लागि चाहिँ यहाँहरूको बटन, जुन लाइकको बटन र सेयरको बटन थिचिदिन मैले अनुरोध गर्न चाहन्छु। र अब हामी विषयवस्तुमा प्रवेश गरौँ। यहाँहरूलाई भनौँ, अहिले पनि संसारमा 50 देखि 60 लाख मान्छेहरू कहीँ न कहीँ एयर पोल्युसनसँग सम्बन्धित भएर, साथीहरू सुरुदेखि नै एकदम ध्यान दिएर सुन्नुहोला। हामी प्रश्न सोध्नेछौँ 10 मिनटमा र 10 मिनटमा प्रश्न सोधेपछि हामी अर्को 10 मिनट हजुरहरूको सही उत्तरको लागि समय दिनेछौँ। अब हाम्रो प्रस्तुति सुरु हुन्छ। संसारमा 50 देखि 60 लाख मानिसहरू हरेक वर्ष एयर पोल्युसन अथवा वातावरणको प्रदूषण कहीँ न कहीँ प्रत्यक्ष सम्पर्क रहेर व्यक्तिहरूको मृत्यु हुन्छ। इमिडिएट कजेज अफ डेथमा अहिले वातावरणीय प्रदूषण धेरै अगाडि आएको छ। इन्डियामा मात्रै करिब 20 लाख डेथ, 20 लाख डेथ।
चाहिँ एयर पोल्युसनसँग सम्बन्धित भएर हुन्छ भनेर भनिएको छ। नेपालमा 20% कज अफ डेथ, डेथका विभिन्न कारणमध्येमा नेपालमा पनि 20% मान्छेको मृत्युमा कहीँ न कहीँ वातावरणीय प्रदूषण सम्बन्धित छ भन्ने छ। त्यसकारण यो एउटा ठुलो समस्या भएको छ। एसडीजी भनेर sustainable development goal, SDG sustainable development goal भनेर 2030 सालसम्म हामीले यो विश्वलाई कस्तो बनाउने त, हेल्थका गोलहरू के के हुन्, उद्देश्य के के हुन् भनेर राखेको उद्देश्यमा यो 13 नम्बरमा एयर पोल्युसन सम्बन्धी एक्टहरू छ, हामी कसरी काम गर्न सक्छौँ भन्ने छ। यी सबै कुराहरूले गर्दा वातावरणीय प्रदूषण एउटा व्यक्तिको मात्रै नभई, एउटा टोल समाजको नभई समग्र विश्वको नै समस्या हो। अहिले नेपाल र काठमाडौँ एउटा कारणले बढी चर्चामा छ, त्यो हो संसारकै सबैभन्दा पल्युसनमा नेपालले 1 नम्बर ठाउँ जमायो। त्यो पल्युसन एकपटक चाहिँ दिल्लीभन्दा छोटो समयलाई चाहिँ 1 नम्बरमा आयो, त्यसपछि मोस्टली यो 2 नम्बरमा छ नेपालको काठमाडौँको पल्युसन। यो प्रदूषण हुनुका विभिन्न कारणहरू छन्, यसलाई नाप्ने मार्करहरू छ, त्यो मार्करको आधारमा यो बताइएको हो। यो कुनै यत्तिकै काठमाडौँलाई फोहोर देखाउन भन्नका लागि होइन। साथीहरूले हेरिरहनु भएको छ, जोडिरहनु भएको छ, thank you so much. र काठमाडौँ अथवा अन्य सहरहरू किन सहरहरू फोहोर हुन सक्छन्, यसका लागि हामीले जान्नुपर्ने कुराहरूमा एउटा त हामीले नै बढाउने कुराहरू जस्तो फोसिल फ्युलहरू, इन्धनहरूबाट निस्किने धुवाँ ग्यासहरू, मोटर भेहिकलहरूको ट्रान्सपोर्टेसनको क्रममा निस्किने ग्यासहरू, उद्योग धन्दाबाट निस्किने ग्यासहरू, रिसाइकल हुन नसकेका ग्यासहरू, मुख्य गरी कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइडहरू, सल्फाइडहरू, हाइड्रोक्सीफ्लोरोकार्बनहरू, यी टक्सिक टक्सिक ग्यासहरू, यस्तो ग्यासहरू चाहिँ हावामा गयो। र कतिपय कन्डिसनमा ग्रिन हाउस ग्यासहरू जस्तो कार्बन डाइअक्साइड जस्तो टाइपको ग्रिन हाउस ग्यासहरूले चाहिँ वातावरणको हिटलाई ट्र्याप गर्यो र पृथ्वीलाई तताइदियो र तताएको आधारमा ग्लोबल वार्मिङ भएर तातोपनको कारणले पनि र ती फोहोर प्रदूषणको प्रत्यक्ष असरले पनि, त्यस्तै कैयौँ मरेका जीवजन्तुहरूको लाइभ स्टकबाट आउने गन्ध र ग्यासहरूबाट, त्यस्तै किचनबाट निस्किने फोहोरहरूबाट, ढलनलबाट निस्किने मिसिने फोहोरहरूबाट, हामीले हाम्रै घर छेउमा देखेका छौँ डढेलो लगाइएको छ, गहुँको सिजन छ भने त्यो गहुँको छुवालीलाई चाहिँ फेरि त्यहाँ हिँड्न मिल्ने बनाउन अथवा मलको रूपमा आगो लगाइएको छ, कतिपय ठाउँहरूमा प्लास्टिक पोलिन्छ। यी सबै कुराहरूले के गर्छ त भन्दा इन्भाइरोमेन्टको एउटा निश्चित पत्रमा फोहोर लेयरहरू जम्मा गर्छ र मुभिङ एयरको साथमा ती साना साना फाइन पार्टिकल अथवा कोर्स पार्टिकल, अझ डेन्जर भनौँ भने त फाइन पार्टिकलहरू शरीरमा नाकको सिलिया अथवा प्रोटेक्सन गर्ने चिज हुँदै भित्र छिर्छ र कतिपय अवस्थामा नाकदेखि लिएर आँखामा एक्सपोजर भएदेखि लिएर मुखबाटदेखि लिएर बाटोमा सास नली र फोक्सोसम्म पुग्छ। यस्तो खालको एयर प्रदूषणलाई मार्क गर्नलाई WHO ले एउटा इन्डिकेटर बनाएको छ, हावा कति फोहोर छ नाप्नका लागि। त्यसलाई हामी एयर क्वालिटी इन्डेक्स भन्छौँ। के भन्छौँ? Air quality index. त्यो एयर क्वालिटी इन्डेक्स WHO को अनुसार 50 भन्दा कम भएको गुड, बेस्ट हो। 50 भन्दा कम भएको, 50 देखि 100 ठिक ठिकै सेटिस्फ्याक्ट्री। र साथीहरू 300 भन्दा बढी यदि हेजार्ड छ भने एयर पोल्युसन डेन्जर लेभलमा पुग्छ र त्यसले स्वास्थ्यमा असर गर्छ। त्यसकारण WHO को क्राइटेरिया 50 भन्दा कम त मैले हेरेको वर्ल्डको 90% हावामा WHO को क्राइटेरिया 50 भन्दा कम रहन्छ र सबैभन्दा वर्स्ट अथवा हेजार्डस हावा चाहिँ 300 भन्दा बढीलाई मानिन्छ। सन्तोष छेत्रीजी, शिवु छेत्रीजी, रिता गौतम, सन्तोष सबै साथीहरू जोडिनु भएको छ, thank you so much. अब यसरी यो हावा हेजार्ड हुँदै जाँदा 50 हुनुपर्ने कुरा 300 पुग्यो र हेजार्ड लेभल बढ्दै गयो भने व्यक्तिलाई के फिल हुन सक्छ? सामान्यतया फोहोर हावा जाँदाखेरि आँखा चिलाउने, आँसु आउने, नाकमा इरिटेट हुने, नाक बन्द भएको स्टफिनेस फिल हुने, मुख ड्राई हुने, नाकबाट लिएको सासले नपेलेर मुखबाट तान्ने र पछि गएर यो श्वास नलीमा एयरवेलाई त्यसले टाइट गरिदिने, चुइँ चुइँ छाती बज्ने, यहाँ र्याउ र्याउ खसखस गर्ने र पहिल्यैदेखि नै रोगसँग लड्ने क्षमता कमजोर भएका व्यक्ति भए निमोनिया समेत हुन सक्ने। मार्टिन केसीजी जोडिनु भएको छ, अघिल्लो हप्ताको विजेता। उहाँको त्यो केही कुरामा समस्या भएको छ, म अफलाइनमा यो लाइभ पछि उहाँसँग सेयर गर्नेछु। उहाँको पुरस्कार दिन खोज्दा सानो समस्या आएको थियो। र साथीहरू, यसरी यस्तो खालको समस्याले अल्पकालीन रूपमा आछ्यु आछ्यु आउने, नाक बज्ने, चुइँ चुइँ हुनेदेखि लिएर धेरै बिरामीहरू आउनु भएको छ, धेरै आउनु भएको छ। बच्चाहरूलाई छ, स्कुल गोइङ स्टुडेन्ट्सहरूमा बढी छ। इभन एसई दिने बेलाको बच्चाहरू, एसई दिने भन्दा अगाडि पछाडि पारेर बुवा आमाहरू आत्तिँदै त्यस्तो बच्चाहरू ल्याइरहनु भएको छ भने सिओपिडी भनेको दीर्घ फोक्सोका दमहरू, मुटुका रोगीहरूको ब्लड प्रेसरमा परिवर्तन, इभन मुटुकै रोग सुरु हुन सक्ने लङ टर्म एक्सपोजरमा, स्ट्रोक, यसो भनिएको छ कि बायुप्रदुषण स्ट्रोक प्यारालाइसिसको पनि एउटा कारण हो भनेर भनिएको छ। आस्थमा त भइहाल्यो। यस्तो मौसम कहिलेकाहीँ बुवा आमाहरू आउनुहुन्छ, आमा के हुन्छ भन्यो, झरी बादल लागेको बेला ज्यान दुख्छ, झुम्म हुन्छु, बोल्न मन लाग्दैन। कहिलेकाहीँ मलाई उहाँहरू सही हो कि जस्तो लाग्छ, किनभने डिप्रेसन, एन्जाइटी, मेमोरी लस, स्मरण क्षमता लामो समय यस्तै पोल्युसनमा बस्यो भने एल्जाइमर, डिमेन्सियाको समस्या समेत यस्तो भनेर देखिएको छ। र सबैभन्दा मुख्य त वायु प्रदूषणको हाई एक्सपोजर लामो समयसम्म रह्यो र ती फाइन फाइन पार्टिकलहरू सानसाना, यसलाई PM 2.5 मा नापिन्छ पार्टिकुलेट म्याटर भनेर, त्यो साह्रै सानो 2.5 माइक्रोनभन्दा साना साना, 2.5 माइक्रोनभन्दा साना साना पार्टिकलहरू निल्दै गयो र रगतमा मिसियो भने तिनीहरू क्यान्सरजेनिक, तिनीहरूले अक्सिडेटिभ स्ट्रेस क्रिएट गरेर फोक्सो लगायतका विभिन्न अङ्गमा क्यान्सरको रिस्क हुन्छ। यसरी श्वास प्रश्वास, मुटु, मस्तिष्क, रगतका नली, साइकोलोजिकल र क्यान्सर, यी पाँचवटा दीर्घकालीन इफेक्टहरू आउन सक्छन्। यसका लागि टक्सिक ग्यासहरू, बायोलोजिकल ग्यासहरू, हाम्रो गाउँघरमै डढाएका डढेलो, लगातार डढेलो चाहिँ प्लास्टिकहरू डढाउँदा, कोलमा काम गरेको फोहोरहरू निस्किएर, जीवजन्तुहरू कुहिएर, हाउस होल्डबाट फोहोर निस्किएर, यी सबै कुराहरूले चाहिँ शरीरमा एक प्रकारको पर्सिस्टेन्ट इन्फ्लामेसन अथवा स्वेलिङ क्रिएट गर्छन् र हामी रोगी हुन्छौँ र त्यसको प्रभाव देखिएको छ। त्यो एयर क्वालिटी इन्डेक्स जुन नापिन्छ नि, तपाईँहरूलाई भनौँ, काठमाडौँको आजभन्दा 8-10 दिन पहिला 348 पुग्यो। मैले 50 भन्दा कम भए सुरक्षित, 300 कटे हेजार्डस डेन्जर भनेको काठमाडौँको 348। त्यो दिन दिल्ली र काठमाडौँको बराबर बराबर थियो, 348। आज पनि काठमाडौँको मैले कति रहेछ भनेर हेरेँ, यो लाइभली हेर्न मिल्छ। काठमाडौँको आज कति छ भने 190 छ, 190 छ। यो पनि एकदमै स्वास्थ्यको हिसाबले रिस्की हो। भरतपुरको पनि मैले हेरेँ, आज 125 छ भरतपुरको, र 100 भन्दा कुनै हालतमा बढी हुनु हुँदैन। 50 नै ल्याउन नसके पनि 100 भन्दा चाहिँ कुनै हालतमा बढी हुनु हुँदैन। र यसका लागि हामी सबैले व्यक्तिगत तवरबाट, सामाजिक तवरबाट एक्सन लिनुपर्छ। व्यक्तिगत तवरबाट सकेसम्म यस्तो बेलामा बाहिर धेरै ननिस्किने, मास्क अथवा गगलको युज गर्ने, अनिवार्य बाहिरबाट घर आएपछि राम्रोसँग फेस वास गर्ने, घरमा वायु प्रदूषणको कारणले गर्दा एयर इन्ट्री भएर उकुस मुकुस हुने, विशेष गरी लिभिङ रुम सुत्ने कोठाहरूमा राति उकुस मुकुस हुने हुनाले त्यो बेलामा यदि एयर कुलरहरू छ, एक्जस्ट फ्यानहरू छ भने प्रयोग गर्ने, तर झ्याल ढोकाहरू बन्द गरिदिने, जसले गर्दा ती फोहोरहरू चाहिँ भित्र नआओस्। आफ्नो व्यक्तिगत स्वार्थको लागि हेरेर डढेलो लगाउने, गहुँ अथवा अन्य खेतीहरूमा त्यो मलको रूपमा डढाउने, जम्मा गरेर डढाउने, प्लास्टिक पोल्ने, जनावरहरूलाई चाहिँ राम्रोसँग डिकम्पोज नगरी मरेको जनावरहरू जस्तो पोल्ट्रीहरू मर्न सक्छ, कुखुराहरू, त्यो गर्ने, त्यस्तो गर्नु हुँदैन।
ह्यान्ड वासिङको धेरै ठुलो भ्यालु छ। कुनै पनि श्वास प्रश्वासको रोगहरू हातबाटै जाने हो। सरकारले इन्डस्ट्रियल एरियाबाट निस्किने फोहोरहरूमा नियन्त्रण, गाडीहरूको चाहिँ इलेक्ट्रिक गाडीहरू बाहेक अन्य फोसिल फ्युलबाट निस्किने गाडीहरूको चाहिँ साधनहरूको चाहिँ व्यवस्थापनमा र व्यक्तिले पनि आफ्नो कार भन्दा पनि पब्लिक ट्रान्सपोर्टेसनै बरु यस्तो अप्ठ्यारो बेलामा बढी प्रयोग गर्न सक्यो भने केही न केही सुधार हुन्छ। अब हामीले अहिलेसम्मको विषयवस्तु लिएर जति पनि साथीहरू, साजन अधिकारीजी, प्रकाश ग्यावली, सन्तोष पाठकजी, सूर्य देवकोटा, तेज कुमारी, राजु ब्रो, मार्टिनजी, गोविन्द लामिछाने, दीपक रेग्मी, केशवराज सुवेदी, सन्तोष छेत्री, नारायण ओली, महेन्द्र केसीजी, सन्तोष छेत्री, सबै साथीहरूलाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। प्लिज यो आजको विषय पनि एउटा महत्त्वपूर्ण विषय हो, सेयर गरिदिनु होला। अब भने आजको हाम्रो प्रश्न, अहिले मैले जति विषयहरू राखेँ त्यसमा प्रश्न, साथीहरू तयार भएर रहनुहोला। हामी खाली पेजमा हजुरहरूको नाम लेख्नलाई खाली पेपर रेडी गरेका छौँ, यसलाई हामी यहाँ राख्नेछौँ। उत्कृष्ट उत्तर व्यक्तिले यदि तपाईँले सही उत्तर धेरै पटक पनि दिन सक्नुहुन्छ। सही उत्तर मध्येको गोला प्रथाबाट हामी एकजनालाई विजेता बनाउनेछौँ, पुरस्कृत गर्नेछौँ। तपाईँहरूको मसँगको साथलाई निरन्तरताको लागि यो प्रतियोगितात्मक जस्तो देखिएको हो, तर यो एउटा खालको प्रमोसनल एक्टिभिटी हो। आजको लागि प्रश्न यस प्रकार छ। WHO ले हावा कति सफा हुनुपर्छ भनेर निर्धारण गर्नलाई एयर क्वालिटी इन्डेक्स भनेर बनाएको छ, जसलाई हामी AQI भन्छौँ। त्यो सबैभन्दा राम्रो कति हो र सबैभन्दा डेन्जर कतिभन्दा बढी भयो भन्ने हो। दुईटा अङ्क हजुरले टाइप गर्नु पर्यो। सबभन्दा राम्रो एयर क्वालिटी इन्डेक्स कतिभन्दा कम हुनु पर्यो, त्यो अङ्क टाइप गरौँ, र सबभन्दा खत्तम हेजार्डस अङ्क कति हो, एयर क्वालिटी इन्डेक्स कतिभन्दा बढी भए चाहिँ खत्तम हेजार्डस हो, यो चाहिँ हजुरहरूले टाइप गर्नु पर्यो। सुरक्षित एयर क्वालिटी इन्डेक्सको अङ्क कति हो, त्योभन्दा तल भयो भने सुरक्षित छ भन्ने, र एकदमै असुरक्षित डेन्जर लेभल कतिभन्दा माथि हो। साथीहरू, हजुरहरू एन्सर दिन सुरु गर्नुहोस्। एउटै व्यक्तिले मल्टिपल टाइम पनि एन्सर दिन सक्नुहुन्छ। त्यसो गर्दा तपाईँ विजेता बन्ने चान्स बढी हुन्छ र तपाईँलाई यो विषयको बारेमा ज्ञान पनि बढी हुन्छ। अहिले भाइरल जस्तो देखिएर मौसम परिवर्तनसँग यी सबै कुरा मिल्दाखेरि ज्वरो आइदिने, नाक बन्द भइदिने, हैन, सुरु भइसक्यो। ओके, एन्सर साथीहरूको सुरु भइसक्यो। Thank you so much, answer गर्नुहोला। मैले देखिरहेको छु केशवराज सुवेदीजी समय सान्दर्भिक छ भन्नुभएको छ। अलिअलि रुगा लागेको सत्य कुरा हो, किनभने अब हामी च्याम्बरमा बस्दाखेरि पेसेन्टहरू आउनुहुन्छ, के भयो होला बुवा, के भयो आमा भन्नुभन्दा पहिले एक दुई आछ्यौँ कहिलेकाहीँ हामीसँग पर्छ। सधैँ मास्क लाउनु साध्य नहुन सक्छ, तर त्यस्तो कन्स्टिट्युसनल्ली कुनै इफेक्ट छैन। तपाईँहरूलाई पनि म सल्लाह, भिडभाडमा जाँदा, ग्रुपमा जाँदा मास्क लगाउन चाहिँ सल्लाह दिन्छु। राजु ब्रोले पनि हजुरलाई रुगा लागे जस्तो छ भन्नुभएको छ। Thank you so much. मैले त्यही भएर तातो पानी पनि सँगै राखेको छु। यहाँहरूलाई पनि तातो झोलिलो चिज, गर्मी लाग्यो भन्दैमा धेरै चिसो पेय पदार्थ प्रयोग नगर्न, तातो झोलिलो पदार्थ प्रयोग गर्न, धेरै बाहिर ननिस्किन, मास्कको प्रयोग गर्न, मिल्छ भने गगल्सहरूबाट आँखामा डाइरेक्ट धुलो एक्सपोज हुन नदिन रिक्वेस्ट गर्छु म। अहिले भरतपुरमा विक्रम बाबा मेला भनेर कैयौँ ठुलो भिडभाड त्यहाँ लागेको छ, धुलो छ, वातावरणीय प्रदूषण त्यस्तै छ, फ्लाइटहरू चलिरहेका छैनन्, धेरै व्यक्तिहरू दुःख पाउनु भएको छ। यो सबैमा व्यक्ति, समाज, देश, पोलिसी, इभन वर्ल्ड दोषी छ। अहिले हामी क्लाइमेट चेन्जको मारमा छौँ। क्लाइमेट चेन्ज, विश्व तातो हुँदैछ। आजभन्दा 40 वर्ष पहिला मौसम बिग्रेर एसिड रेन हुन्थ्यो, चिसोको प्रभावले गर्दा एसिड रेन बढी हुन्थ्यो। अहिले आएर तातोको प्रभावले गर्दा, ग्रिन हाउस ग्यासहरूले गर्दा हावा ट्र्याप भएर हामीहरू ग्लोबल वार्मिङ अथवा विश्व नै तातेको अवस्था छ। यसले समुद्रहरूमा पनि असर गरेको छ, हिमालहरू पग्लिएका छन्। यी सबै कुराहरू याद गर्नुहोला। हामी सबैले मिल्यौँ भने यो कुरालाई कन्ट्रोल गर्न सकिन्छ। जङ्गल जनावरहरू तर्सेको अवस्था छ। तपाईँहरूले अमेरिकाको लस एन्जलसको घटना देखिहाल्नुभयो। एउटा सामान्य घटनाबाट आगलागी सुरु भएर पुरा लस एन्जलस राख भयो। त्यसकारण हामीले आफ्नो सानो चाहिँ स्वार्थको लागि सामान्यतया हामीले केही गऱ्यौँ, आगो सागो लगायौँ भने त्यसैको कारणले गर्दा हामीलाई नोक्सान गर्न सक्छ। एन्सर हजुरहरूले दुईटा क्वेसनको एन्सर दिनुहोला, एउटा सुरक्षित हावाको लेभल कति र एउटा डेन्जर हावाको लेभल कति। एन्सर गरिरहनु भएको साथीहरूले मैले हेरिरहेको छु। Anjana Adhikari, Himlal Subedi, Buddha Bajracharya, Ghanshyam GC, Mahendra KC Martinji, Krishna Parajuli Kisan, Humlal Subedi, Santosh Chhetri, KP Khanal sir, Keshavraj Subedi, Bipin Rijal, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। कृपया यो महत्त्वपूर्ण विषय भएको हुनाले सेयर गरिदिनु होला। अब हामी अलिकति भाइरलले आफ्नो प्रकृति चेन्ज गरिरहन सक्छ साथीहरू, भन्न सकिन्न। यी आदि वातावरणकै कारणमा नयाँ नयाँ भाइरस निस्किने हो। हामीले चाइनामा वुहान भन्ने ठाउँबाट कोभिड सुरु हुँदा त्यहाँको फोहोर सर्पबाट अथवा त्यहाँको चाहिँ काँचो जनावरहरू चाहिँ काँचै पकाएर खाँदा श्वास प्रश्वासमा फैलिने भाइरस आएको हो कि कोरोना भाइरस भनेर पनि त्यतिखेर ठुलो चर्चा परिचर्चा भएको थियो। त्यसकारण तपाईँ हामी विश्वभरि नै फैलिन सक्ने महामारीको एउटा दोषी अथवा साक्षी नहोस् भन्नका लागि आफूले लिनुपर्ने सबै होसियारीहरू हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। यो विषयलाई सेयर गरिदिनु होला। आजको विषय हामीले एयर पोल्युसन अथवा वातावरण प्रदूषण राखेका छौँ। वातावरण प्रदूषणमा व्यक्ति, समाज, कन्ट्री सबैको एक्टिभिटी र पोलिसीको ठुलो रोल हुन्छ। यसमा इन्डस्ट्रीबाट निस्किने धुवाहरू, तपाईँको सवारी साधनबाट निस्किने धुवाहरू, घरको किचनबाट निस्किने फोहोरहरू, त्यहाँ बन्ने धुवाहरू, त्यसमा जलाइएका चिजहरू, इभन प्लास्टिक जन्य चिजहरू पनि जलाउने चलन छ, फोहोरहरू एक ठाउँमा राखेर जलाउने चलन छ। यी सबै कुराहरू ग्यास बनेर हावामा जान्छ। यसले एउटा चाहिँ कुहिएर जनावरहरू कुहिँदा होइन, त्यस्तै गरी चाहिँ ग्रिन हाउस इफेक्टले गर्दा हाम्रो ओजोन एकदम पातलो भएको छ, प्रोटेक्टिभ लेयर पातलो भएको छ। यी सबै कुराहरूले आज फोक्सोको लागि अल्पकालीन रूपमा रुगाखोकी, अलि बढी भए आस्थमा, अझै बढी भए सिओपिडी भन्ने रोगहरू बढाएको छ, हार्टको प्रब्लमहरू बढाएको छ, स्ट्रोकहरू बनाउन जिम्मेवार भएको छ। आस्थमा त मैले भनिसकेँ। व्यक्तिको साइकोलोजिकल र मेन्टल इफेक्ट देखिएको छ। कतिपयलाई डिप्रेसन, एन्जाइटी र कतिपयलाई मेमोरी लस हुने एल्जाइमर, डिमेन्सियाको समस्या देखिएको छ। यस्ता खालका फाइन पार्टिकलहरू, फोहोर पार्टिकलहरू रगतमा मिसिएर त्यसले अक्सिडेटिभ स्ट्रेस क्रिएट गरेर शरीरमा चाहिँ रगतको नलीभित्र स्वेलिङहरू भएर क्यान्सरको रिस्कहरू एकदमै बढेको छ। अहिले विश्वभरि तपाईँ हेरिरहनु भएको छ, युक्रेन र रसियाको युद्ध, अमेरिकाले मध्यपूर्वमा हमला, यी आदिले गर्दा कैयौँ ठाउँमा न्युक्लियर वेपन्सहरू ट्रायल गरिएका छन्। यी सबैबाट निस्केका ग्यासहरू कहीँ न कहीँ तपाईँ हाम्रो स्वास्थ्यमा बढी जिम्मेवार बनेका छन्। र लिने होसियारीमा धेरै कुरा छैन। सकेसम्म वायु प्रदूषणको इन्डेक्स हाई भएको बेला हजुरहरूले AQI भनेर आफ्नो सहरको हावा कति सफा छ हेर्न सक्नुहुन्छ। एयर क्वालिटी इन्डेक्स AQI भनेपछि 50 भन्दा कम भए राम्रो, 50देखि 100 सन्तोषजनक, 100देखि 300को बिचमा हेल्थलाई नोक्सान गर्ने, 300 भन्दा माथि भए हेजार्डस अथवा बर्बाद मानिन्छ। त्यो लेभल कति छ भनेर हेर्न सकिन्छ। काठमाडौँमा हालसालै 348 पुगेको थियो, आज 190 देखाइरहेको छ, भरतपुरको 125 देखाएको छ। हजुरले AQI Bharatpur भनेर हान्नुभयो भने air quality index Bharatpur, air quality index Belgium, European कन्ट्रीहरूको एकदमै राम्रो देखिएको छ। इन्डियाका सहरहरूको अवस्था खतमै छ। पाकिस्तान, बङ्गलादेश आज एक नम्बरमा ढाका छ, ढाका बङ्गलादेशको ढाका छ। यी सबै कुराहरूमा हामीले केयरफुल हुन जरुरी छ। हामीले सकेसम्म यस्तो भएको बेला मात्रै पनि धेरै बाहिर ननिस्किने, सुरक्षित रूपमा घरभित्र बस्ने, भेन्टिलेसन मेन्टेन गर्ने, तर झ्यालढोकाबाट त्यस्तो खालको धुवाँदार पोल्युसन चिजहरू आउन नदिने। आफूले पनि त्यो खालको चाहिँ इन्डिभिजुअल्ली मैले मात्रै धुवाँ बालेको हो, मैले मात्रै आगो बालेको हो भनेर फायरवुडहरू आगो बाल्ने कामहरूबाट मात्रै पनि नोक्सान गरेको पाइएको छ, त्यो नगर्ने। त्यस्तै मास्कको प्रयोग, गगल्सको प्रयोग, हात धुने कुरा, घरमा आएपछि राम्रोसँग साबुन पानीले वास गर्ने कुरा, भाइरलको सम्पूर्ण सामान्य साङ्केतिक लक्षण आउँदा अरूलाई सर्ने भएको भएर बाहिर धेरै मुभमेन्ट नगर्ने कुरा, स्कुल लाइफमा हुन त ठ्याक्कै बिदा सुरु भयो, अब स्कुल लाइफमा बच्चाहरूलाई अब अहिले धेरै कलेज गोइङ स्कुल गोइङ बच्चाहरूमा पनि यो छ, यसमा पनि हामीले होसियार हुन जरुरी छ। यी सबै केयरफुल मेथोडोलोजीहरू हामीले अपनायौँ भने हामी केही हदसम्म अहिलेको ब्याड पोइन्टबाट बच्न सक्छौँ। र हामीसँग साथीहरूले धेरै चाहिँ सक्रियताका साथ प्रश्नको एन्सरहरू दिनुभएको छ, धेरै साथीहरूको सही एन्सर आएको छ। हामीले अब 3 मिनट एन्सर लिन्छौँ, अझै सही एन्सरहरू अरू 3 मिनट लिउँ, 9 बजेसम्मको लिउँ, अरू 3 मिनट। एउटै साथीले एन्सर थप गरिरहनु भएको भए त्यो पनि लेखौँ, पेपरहरू नै सिद्धियो एन्सर। धेरै साथीहरूको एन्सर आएकोबाट सही एन्सर पनि आइसक्यो होला भन्ने छ हामीलाई पनि। एकचोटि हेरेर लेटेस्ट एन्सरहरू पनि गरौँ, 2 मिनट अब टाइम दिउँ, त्यसपछि हामी लाइभ पनि लामो गर्दैनौँ। यो विषय साथीहरूले सेयर गरिदिनु होला। हाम्रो अभियान जनतासँग अस्पताल अभियान हो, अस्पताल नै जानुपर्छ, उपचारकै लागि जानुपर्छ भन्ने छैन। हामीले एउटा अभियान चलाएका छौँ, वर्षमा एकचोटि आफ्नो हेल्थको स्क्रिनिङ गर्ने, वर्षमा एकपटक मात्रै ब्लड प्रेसर नाप्यौँ भने हामी पब्लिकमा 13% रोग लाग्न सक्ने रिस्कबाट बच्न सक्छौँ। एकपटक मात्रै हामीले ब्लड सुगर हेऱ्यौँ भने डायबिटिजको नजिक छ कि छैन भनेर धेरै कम्प्लिकेसनलाई हामीले न्यून बनाउन सक्छौँ। त्यस्तै पिसाबमा प्रोटिन, शरीरको वेट लगायतका विभिन्न परीक्षणहरू, आँखा परीक्षण, यी सामान्य प्याकेजहरूको टेस्ट गर्न सक्छौँ। हामी मोटरसाइकल 3-3 महिनामा, गाडी 2-3 महिनामा बनाउँछौँ, तर आफ्नो शरीरको हेल्थको बारेमा अलि बढी चाहिँ केयरफुल हुनुपर्ला। दीर्घ रोगीहरू जसले पहिल्यै औषधि खाइरहनु भएको छ, मुटुको, फोक्सोको, उहाँहरूलाई झन् बढी रिस्क छ। उहाँहरूको केयर हामी सबै मिलेर गर्न जरुरी छ। म धेरै खुसी छु, साथीहरूले लगातार एन्सर गरिरहनु भएको छ, लगातार एन्सर गरिरहनु भएको छ। अब भने आजको लाइभ धेरै लामो नहुने भएको हुनाले साथीहरूको चाहिँ मैले अघि पनि यो रिपिटमा पनि त्यसको एन्सर दिइसकेको छु। कतिपय साथीहरूले रिपिटमा पनि दिनुभएको होला। एन्सर आएर यो भरिएको छ, यसलाई मैले फेरि खोलेर यसरी खोलेर फेरि यहाँ राख्छु, किनभने त्यसो गर्दा मिक्सिङ हुने चान्स पनि बढी हुन्छ। र अस्ति साथीहरूले मैले एउटा निकालेँ, सबै एन्सरहरूमध्येको एउटा मैले एन्सर निकालेँ। यो चाहिँ अचम्मै भयो, अचम्मै भयो। अब यो उहाँलाई सम्मान गरेर योचोटि पनि महेन्द्र केसी मार्टिन नै विजेता हुनुभएको छ। उहाँले धेरैचोटि टाइप गरेर पनि होला, तर म अर्को साथीलाई पनि विजेता लिनेछु। उहाँ लक्की हुनुहुँदो रहेछ, अघिल्लो पटक पनि उहाँ नै आउनुभएको थियो, योचोटि पनि उहाँ नै चिनिनु भएको छ। अस्तिको चाहिँ पुरस्कार दिन नपाएको भएर भाग्यले उहाँलाई फेरि जुत्ता जिताइदिया हो कि। मार्टिन केसीजीलाई बधाई छ, तर यो सबैले अपर्च्युनिटी पाउन् भन्नका लागि मार्टिन केसीको यो पुरस्कारलाई क्यान्सल त गर्दिनँ म, तर म यहाँलाई पनि केही न केही प्रमोसनल अहिले अघिल्लो र अहिले जित्नु भएकोमा थप बधाई दिन्छु। र अर्को एउटा म निकाल्छु, एउटै साथीको मार्टिनजीकै आएको हुनाले उहाँ पनि मलाई लाग्छ पहिला विजेता भइसक्नु भएको छ, बसन्त आले केसी, उहाँ पनि पहिला विजेता भयो जस्तो लाग्छ मलाई। उहाँलाई पनि एकदम बधाई छ। म आज अर्को एउटा पनि थुत्छु, कहिले पनि नपरेको एउटा साथीलाई अपर्च्युनिटी दिनुपर्छ, साथीहरू माइन्ड नगर्नु होला। मार्टिनजीले अघिल्लोचोटि जित्नुभयो, त्यसपछि बसन्तजी पहिला जितेको जस्तो लाग्छ मलाई, उहाँको नाम मलाई याद छ, बसन्त आले केसीजी। तेस्रो पनि मैले खोलेँ है, विपिन रिजालजी, विपिन रिजालजी बधाई छ। मैले दुईटा रेगुलर साथीहरू बाहेक विपिनजीले पनि जित्नु भएको छ, विपिन रिजाल। यो तिनवटा याद गरौँ है। के आएको छ, सर मैले स्ट्रोकवाला एपिसोडको पुरस्कार मैले पाएको छैन, सन्तोष छेत्रीजी। ओके, सन्तोष छेत्रीको नोट गरौँ है त यो कुरालाई। सन्तोष छेत्रीजीको स्ट्रोकवाला एपिसोड, मार्टिनजीको अघि नभएको आज पनि जित्नु भएको भएर उहाँलाई ससम्मान पुरस्कार। बसन्त आले केसीजी मलाई लाग्छ पहिला पनि विजेता भइसक्नु भएको छ। आजको लागि मैले बहुत बढी इम्पोर्टेन्ट चाहिँ मैले विपिनजीलाई भने, किनभने दुईटा साथीहरू पहिल्यै पनि विजेता भइसक्नु भएको छ, विपिनजीलाई बधाई दिएँ। तर दुईटा लक्की व्यक्ति जो जहिले पनि पर्नुहुन्छ उहाँहरू लगातार डाक्टरले के सोध्नुहुन्छ भनेर टाइप गर्न रेडी भएर नि होला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो तिनवटा राखौँ है, अहिलेको पनि स्क्रिनसट गरौँ अहिलेको साथीको नाम। र म साथीहरूलाई यो सबैजना तिनजना साथीहरूलाई एकचोटि, अब मैले यो एउटा प्रमोसनल हो, यति पाएँ पुरस्कार उति पाएँ नभनिदिनु होला। महेन्द्र केसी मार्टिनजी, बसन्त आले केसीजी र विपिन रिजालजीलाई आफ्नो क्युआर मेरो पेजको मेसेन्जरमा पठाइदिनु होला र सन्तोष छेत्रीजीको होइन त स्ट्रोकमा भन्न चाहन्छु। र आजको लाइभमा हामीले समसामयिक विषयको एयर पोल्युसन किन हुन्छ, यसको इन्डिकेटरहरू के हुन्, हामीले हेर्न पर्यो भने आफै पनि एयर क्वालिटी इन्डेक्स AQI भनेर भरतपुरको, काठमाडौँको अथवा पोखराको हामी टाइप गरेर हेर्न सक्छौँ। 100 भन्दा बढी देखायो भने एलार्म सुरु हुन्छ, 50 भन्दा तल धेरै राम्रो हो जुन कहिले पनि भेटिँदैन। यदि हजुरहरूको 125 भन्दा माथि देखाइरहेको छ भने धेरै बाहिर ननिस्कौँ। प्रिकसन अघि मैले भनेको थिएँ, होसियारी लिउँ। यो चाहिँ समग्रमा हेर्दाखेरि वातावरणीय प्रदूषण सामान्य विषय लागे पनि यसले दीर्घकालीन रूपमा वातावरणीय प्रदूषण हाम्रो सोसाइटीमा रह्यो भने हामीलाई फोक्सोको दम, मुटुको रोगी, स्ट्रोक, आस्थमा, क्यान्सरको पेसेन्ट बनाउने, एन्जाइटी, डिप्रेसन, डिमेन्सियाहरू हुन सक्ने, प्रेग्नेन्सी र बच्चाहरूमा असर गर्न सक्ने, ज्येष्ठ नागरिकहरूमा असर गर्न सक्ने हुनाले तपाईँ हामी सबैको रोल छ कि डढेलो नलगाउँ, आग त्यसरी प्लास्टिकहरू नपोलाउँ, आफू निस्किँदा होसियार ढङ्गले निस्कौँ, आफूभन्दा अशक्त व्यक्तिहरूलाई बचाउँ। अर्ली लक्षणहरू कुनै खालको त्यस्तो थ्रिटेनिङ लक्षण आयो भने अस्पताल जाउँ। यही पेज पठाउने आइडी कुन हो भन्नुभएको छ, यही पेज जुनमा मैले लाइभ गरिरहेको छु यही पेजको चाहिँ आइडी हो मेसेन्जरमा। यो भन्दै म साथीहरूको यो उत्कृष्ट सहभागिताको लागि आभार प्रकट गर्दै साथीहरू प्लिज अन्तिममा लाइभ इन्ड गर्नुभन्दा पहिला यो विषयलाई सबै साथीहरूले सेयर गरिदिनु होला, मेरो पेजलाई फलो गरिदिनु होला, जसको कारण यो जनतासँग अस्पताल अभियान अन्तर्गत जति पनि आफ्नो समस्या आफूलाई परेको व्यक्तिहरूले एउटा खालको लाभ उठाउनलाई हाम्रो लाइभ एक प्रकारको सहयोगी बनोस्, यही अपेक्षासहित आजको लाइभबाट भने यहाँहरूसँग बिदाई हुन चाहन्छु। अर्को लाइभमा अर्को हप्ता फेरि आकर्षक, अहिले धेरै साथीहरूले मलाई हाई अल्टिट्युडमा माथि मुस्ताङ मनाङ जानेको सङ्ख्या बढ्यो, माथि उकालो उक्लिँदा हाइटमा जाँदा के होसियारी लिनुपर्छ, यी सबैको बारेमा लाइभ बनाइदिनु भनेर धेरैले मलाई इनबक्स गर्नुभएको छ। सम्भवतः म त्यही टपिक लिएर, त्योभन्दा नि बढी इम्पोर्टेन्ट टपिक आइहालेछ बजारमा भने त्यो लिएर, नत्र भने त्यो नै टपिक लिएर अर्को हप्ता उपस्थित हुनेछु। साथीहरूको सहभागिताको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको लाइभबाट भने बिदा हुन चाहन्छु। Thank you so much, good night.